हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी। विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी।
मनोहरम आग्र्यं सर्वदेवानां धूपयं प्रतिघातां धूपं भग्रापयामि। अब बत्ती पनि सर्काउनु। ओम चन्द्रमा मनसो जात चक्षुः। अब नैवेद्य लगाउनु। ओम नाभ्य आसीदं तर्हं श्रोदेवो समवर्तव्यं भो मनसा श्रोत्रातालोकानि कल्पयन् नैवेद्यं क्रियतां देवं भक्तिमेह जलं कुरु शिवितं वरं देहि व्रतां च भ्रंगतिम्। अवत्तिलानि जल घुमाउनु। ओम जत्पुरुषेण देवा जन्मतं नतः सन्तोष्यासीदा जङ्घ्रिमन्त्रदवि कर्पूरं वास्तं तोयं मन्दाकिन्या समानितम् आज्ञानितं जगन्नाथो मया दत्ते भवतितः। श्री पछि कुशका टुक्रा लिएर अब मैले सप्तऋषिको पूजा गराउँछु। कश्यप, अत्रि, भरद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ र अरुन्धतीसित हामीले चाहिँ सातवटा ऋषिलाई सात फनको पूजा गर्छौँ। फटाफट 20 मिनटमा भ्याउनुपर्छ है, सबैले ध्यान यता दिनु होला। अनि त्यो पूजा गरेर सिद्ध्याएपछि तपाईँहरू घुम्न जाने मैले कथा पढ्छु, त्यसपछि तपाईँहरू बसेपछि मैले कथा सुनाउँछु, त्यसपछि पूजा सिद्धिन्छ है त। कुरो बुझ्नुभयो नि? स्पिडमा पनि हुन्छ, सबै पनि हुन्छ। ल सबैले ध्यान दिनु होला, हातमा सबैले कुशका टुक्रा लिनु होला, एकदम ध्यानसित यता गर्नु होला, मैले सबै बुझाएर गराइदिन्छु। हरि ओम तत्सत् विष्णु अद्यत्याद्यह पूर्वोक्त सङ्कल्प सिद्धिरस्तु पूर्वोक्त सङ्करणार्थ मम। आफ्नो आफ्नो नाम लिएर मम भन्नु। अहं न मम ऋतु सम्पर्क जनित दोष शान्तिप्रार्थं दीपकलश गणेश पूजन सम्पर्णार्थम अरुन्धति सहिताकं कश्यपात्रि सप्त कश्यप अत्रि चतुर्वेद परायण यावत् पूजाहं कुर्वे कृपया सुश्रुव भव। ये चतुर्वेद तपाईँलाई मैले यहाँ आह्वान गरेको छु, ये सप्तऋषि ऋषिगण हो, यहाँ आएर बसिदिनु होला भन्नु। फुल लिएर गएर माझा थालीमा चढाइदिनु र एउटा फुल चढाइदिनु। ओम मूर्ति ब्रह्मण्ड देवस्य ब्रह्मण्डं तेजत्वं सूर्यकोटि प्रतीकाशं ऋषि भिञ्च वचन्तायो। फेरि एक घन्टा कुशका टुक्राहरू चढाइदिनु। ऋग्वेदो सामवेदाश्च सर्वे नमो नमः। पुराण दोस्रो पटक अर्घ चढाइदिनु। ओम नमस्ते नवसे शुक्ल पञ्चम्या अर्चिता ऋषतमः दहन्तु सर्वमे पाप नमो नमो नमः। फेरि आचमनीयको जलहरू चढाइदिनु। लोकानां तुषिकर्तारु यो सर्वे तपोधनः नमो धर्ममेज्ञेभ्यो महर्षिभ्यो नमो नमः। त्यसपछि पञ्चामृत चढाइदिनु। पयोदधिगतं चैव शर्कराग्र समेतं पञ्चामृत स्नानं देवं नित्यसो कर्तो भव। शुद्ध जल चढाइदिनु। आपोष्पन्न मातरः सन्दन्त कृते ननो घृतवो प्रात विश्वं प्रभं प्रभं दिव्यदेवीदाभ्य सुजरापोदेवी दीक्षसः पशुधन सिमां शर्मां परिदधे भद्रमरणपज्ञानमा। त्यसपछि राम्रा राम्रा फुलहरू मन्दाकिन्या भनेका राम्रा राम्रा मन्दाकिन्या दिशेदाकम मन्दाकिनी भनेका त्यो गुलाबका फुलहरू भए, कमलका फुलहरू भए, अनि देवीका लागि चढ्ने जति पनि फुलहरू छन् सबै चढाइदिनु। ओम वस्त्रं मन्दाकिनी समानितं यमुना गौतमी जलं दिव्यानुदिवारसमर्तां वस्त्रं निसर्वसप्तमानं भगवन्तदानं बालकृष्णानवं यज्ञ पवित्र भनेका जनैहरू चढाइदिनु। ओम महायज्ञ वस्त्रं मन्त्र समर्पितं मित्रासियां फेरि चन्दन कुङ्कुमहरू चढाइदिनु। ओम महातिद्राणं कृथा सरदानं युद्धदायिता गृह फेरि सेता अक्षताहरू चढाइदिनु। सर्वाक्षतमेव नमः। एउटा फल चढाइदिनु। इदं फलं मया देवं स्थापितं प्रशस्तपतिः सर्वप्राप्ति भवेत् जन्मनि जन्मनि। पान ताम्बुल सुपारीहरू पैसा द्रव्यहरू चढाइदिनु। हिरण्यगर्भः समवर्धताग्रे भूतस्य जातवतिग्रासितसारकस्मै देव वैकाव्यदेव। त्यसपछि नमस्कार गर्नु। ओम नमस्तो ऋषिवेदेभ्यो धर्षिभ्यो नमः। सर्वपापहरे देवी देवीभ्यो नमो नमः। एते सप्तऋषयः सर्वे भक्ता समृद्धा मया सर्वपापभ्यो अन्ते ज्ञानतो ज्ञानतोपह। अब कश्यप ऋषिको पूजाको लागि फुल चढाइसकेपछि यो फुल चढाइदिनु। बोलो कश्यप ऋषि कि। ल अब कश्यप त्यसपछि अत्रिको पूजा। पुर्ख एवेदगुं सर्वं जद्भूतं यचोऽभिमतामर्तश्रीशानो जदन्यनातिरोवतिः एतावानसिमै मातो जयस्त पुर्खः पादो स्यावतुं ततो विकङ्गकलशासनान सनयविः। गङ्गाजीका जलहरू चढाउनु, पाद्यार्घ अर्घ आश्विनीका जलहरू चढाउनु। श्री।
ओम अत्रये नमो नमः। अत्रि इह आगच्छ यतिष्ठ मम पूजां ग्रहणं यावत् कृमेता त्वं सुश्रवः सुप्रसन्नो सुप्रीतवर्ध। ओम अत्रये नमो नमः। अब कश्यप अत्रि आवन आदि पञ्चपचारे पूजयामि चिनसु। एउटा फल चढाइदिनु, दक्षिणा द्रव्यं समर्पयामि। दक्षिणा द्रव्यहरू चढाइदिनु, चन्दन चढाइदिनु, फुल अक्षता चन्दन चढाउनु। कश्यपात्रि प्राथमिक स्थानम्। ओम अत्रय नमो नमः। अत्रि एतानि गन्धाक्षपुष्पाणि समर्पयामि। बोलो अत्रि ऋषि की। अब तेस्रोमा कश्यप अत्रि भरद्वाज ऋषिको पूजा गर्न थाल्नु। भूर्भुवः सहो भरद्वाज ऋषि इह आगच्छ इह तिष्ठ मम पूजां गृहाणं यावत् पूजा करोमि तावतं सुस्त्रो सुप्रसन्नो सुप्रीत वरदव आवाहनम् आसनम् अर्घ्यम् आसनम् राजन्यं गन्ध। ओम अत्रये नमो नमः। अत्रि आवनम् आसनम् अर्घ्यम् आसनं राजगन्धाक्षतं गजपत्रि भरद्वाज भरद्वाजाय नमो नमः। सर्गराग्रम सिद्धं पञ्चामृत स्नापनं देवं कार्तुभवति शुद्ध जलहरू चढाइदिनु। ओम आपो अस्मन्न मात्रः सन्नन्द घृतेन लो घृतवो प्रातः सिंहिपरं प्रबन्ध देवृदाभ्यः सुचिरापोदेमि दीक्षस्थाउ पश्यन् शिवं क्षगमं वरदे भदवण। ओम भरद्वाजाय नमो नमः। सप्त ऋषिमध्ये भरद्वाज ऋषि एतानि गन्धाक्षत पुष्पाणि समर्पयामि। फुल लिएर गएर फुल चढाइदिनु। ओम नमस्ते ऋषिवृन्देभ्यो देवर्षिभ्यो नमो नमः। सर्वपारेभ्यः देव्यो नमो नमः। एते सप्तऋषि आश्रमे भक्ता सपजितामया सर्वपाप भवन्तु ज्ञानतो ज्ञानो वसो कुशका टुक्राहरू फुल अक्षता चन्द्रहरू विश्वामित्र ऋषिलाई चढाउनु। भूर्भुवस्सु विश्वामित्र ऋषि इह आगच्छ यतिष्ठ मम पूजां किरणं यावत् कर्मे तापं सुस्त्रभवः सुप्रसन्नो सुकृतवदं विश्वामित्राय नमो नमः। सर्वदा विश्वामित्र आवाहनम् आसनम् अर्घ्यम् आचमनं राजं गन्धं पुष्पम् अक्षतं समर्पयामि। फलहरू राखिदिनु, दक्षिणा द्रव्यादि दक्षिणाहरू राखिदिनु, फुल चन्दन अक्षता राखिदिनु, शर्करादि श्वेतकं पञ्चामृत स्नान गराइदिनु। पयोदधिकृतं चैव शर्कराकृतं चास्नापं देवं नित्यासुर फेरि शुद्ध जलहरू चढाइदिनु। आपो अस्मन्न मात्र सन्नन्द घृतेन घृतौ प्रातः सुवीरं प्रबन्ध देवी सुचरापो देवी दीक्षस्तपस्तन सिमं शर्मं परिदते बदौण फल ताम्बुल पानहरू एउटा फल चढाइसकेपछि सप्त ऋषिहरूमध्ये विश्वामित्राय नमो नमः। हातमा फुल लिनु। ओम यानि काञ्च पापानि जन्म अन्तर्गतानि तानि प्रभात साञ्च तानि तानि सन्त प्रदक्षिणा पदे पदे। ओम नमस्तो विश्वेन्द्रेभ्यो देवता सम्पूजितामया सर्व पाप भगवन्तु ज्ञानतो अग्नगतो। बोलो विश्वामित्र ऋषि की। अब गौतम ऋषिको पालो आयो। फुल अक्षता चन्दन लिएर कुशका टुक्रा लिएर गएर गौतम ऋषिलाई पूजा गर्नु। भूर्भुवस्सुः गौतम ऋषि इह आगच्छ यतिष्ठ मम पूजां हिरण्यं जपत क्रमे तापं सुश्रुवः सुश्रुवः सुप्रसन्न सुकृतवरदं सहस्रेका पुरुषः सहस्राक्ष सहस्रपाद सौमिगुं सर्वविश्वातिथि तत्सङ्गलमः पुरुष एवेदगुं सर्वं दद्भूतं यच्वाप्यं तामृतश्रेषानो जतन्यना त्रिवतिः एतावान् शिवे मातु जय सप्रखापादो सिंह भवनः ततो विज्ञान क्रमशासनानुसरयभिः। गङ्गाजीका जलहरू चढाइदिनु, पञ्चामृतहरू चढाइदिनु, फुल अक्षता चन्दनहरू चढाइदिनु। ओम गौतम ऋषाय नमो नमः। कृष्ण भरद्वाज विश्वामित्र गौतम गौतम इह आगच्छ यतिष्ठ मम पूजं गणव्याप्तं तास्त्र सूरो वा सुकर्ण सुकृत। ओम गौतमाय नमो नमः। नमो विघ्नदेवानं सर्वस्वभावः सुपारीहरू। ओम सप्तऋषिहरूमध्ये गौतम ऋषिभ्यो नमो नमः। दक्षिणा द्रव्य पैसाहरू हिरण्यगर्भ गर्भस्थम हेम अब जलको धार उठाइदिनु। यानि कानि पापानि जन्मान्तरे तानि तानि विनयसन्त प्रदक्षिणा पदे पदे फेरि नमस्कार गर्नु। नमस्तो ऋषिवृन्देभ्यो देवर्षिभ्यो नमो नमः। सर्वपापारे देवेदेभ्यो नमो नमः। फेरि हातमा फुल लिएर फुल चढाइदिनु। यति सप्तऋषया सर्वे भक्ता सम्पूजितामयः सर्वपापविबन्धो ज्ञानतु अज्ञानो कृतः। बोलो विश्वामित्र ऋषिको, बोलो गौतम ऋषिको। कश्यप अत्रि भरद्वाज विश्वामित्र गौतम, हामी पाँचवटा ऋषिलाई पूजा गरियो। अब जमदग्नि ऋषिको पालो आयो। घरिघरि कसको पूजा गरियौँ भनेर पनि ध्यान दिनुपर्छ है। कुशका टुक्राले जमदग्नि ऋषिलाई आह्वान गर्नु। भूर्भुवस्सु जमदग्नि ऋषि इह आगच्छ यतिष्ठ मम पूजां ग्रहण यवदक्रमे तापं सुस्थिर्भवः सुप्रसन्नो सुप्रीत वरदो भवः। फुल चढाइदिनु, कुशका टुक्राहरू चढाइदिनु, आह्वानं कुशका टुक्रा राख्नु, आसनं पाउदुङलाई जल राख्नु, अर्घ चढाइदिनु, पादे अर्घ चढाइदिनु, आस्मिनी जल चढाइदिनु। एतानि गन्धाक्षपुष्पाणि समर्पयामि। ओम जमदग्नि सुस्थिरो सुप्रसन्न सुप्रीत वरदो। ओम वसिष्ठाय नमो नमः। एवं आह्वानं कुशका टुक्राहरू सहस्रेका पुरुषः सहस्राक्ष सहस्रपाद सबभूमिगुं सर्वपुष्पातिथि सङ्गलमः पुरुष एवेदं सर्वं दद्भूतं यच्वाव्यं तामृतस्वेशानो जतन्यनातृवति एतावानस्य मे मातो जयसवर्गपादोस्य भवत् पुनः ततो विख्यं विक्राम सहस्रानुसरयभिः गङ्गाजीका जल चढाइदिनु। ततो विख्यं विक्रम सहस्रानुसरयभिः चन्दन अक्षताहरू चढाइदिनु। गन्धद्वारा द्राग सन्निध पुष्पाङ्करि सर्वदानं तानि वचनं।
फुलहरू राख्नु, राम्रा राम्रा फुलहरू, फुलका मालाहरू। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि द्रवाणि कल्पद्रवाणि द्रवातानि पुष्पाञ्जलिमेत सुखाय नित्यं नानाविविध पुष्पाणि समर्पयामि। महासर्वराजकं वसिष्ठाय नमो नमः। अब फुल अक्षता चन्दन चढाइसकेपछि पञ्चामृत स्नान गराइदिनु। ओम पय पृथिव्यं पयो ओषधीषु पयो दिव्यो पयो अन्तरिक्ष पयोदा वेद प्रथम सन्तमयम्। अब दही भनेर फेरि पञ्चामृत पय सस्तु समर्पोतं मधुरामृत शशिकरं ददामि तमयादि कृष्णार्थं परियतं। फेरि घिउ भनेर चढाइदिनु। ओम घृतमिमिक्षे वसिष्ठ ऋषि। अब अरुन्धतीलाई सिन्दुर सौभाग्य द्रव्याणि समर्पयामि। सिन्दुरहरू, सौभाग्यका द्रव्यहरू, पैसाहरू, चन्दनहरू, अक्षताहरू सबै हातमा लिनु। हरि ओम भूर्भुवः अरुन्धती देवी इह आगच्छ इह तिष्ठ मम पूजां गृह्ण्यात् वेदातो सुश्राव सुप्रदो अदव। सिन्दुर चढाउनु। कङ्गन जति पनि चिजहरू छन् यसका प्रभावले मेरो कर्ममा निष्कपट रहोस् अथवा श्रीमानको आयु वृद्धि होस्, गृहमा राम्रो होस्, घरभित्र सुख सन्तोष आयु वृद्धि रहोस्, सन्तान वृद्धि होस् भन्नु फुल अक्षता चन्दन चढाइदिनु। ओम अरुन्धत्यै नमो नमः। अरुन्धतीलाई फुल अक्षता चन्दनले पूजा गर्नु। ओम श्री सती लक्ष्मी कन्या रात्रि पार्श्व नक्षत्राणि रूपोष्णु व्याप्तमिश्रम नैखाण मयुखाण सर्ववासना या परमाच्युत संगरम प्रदेवी देवै सदा वन्दिता सामं पातु सरस्वती भगवती श्रेष्ठादवं दिव्यै नमो नमः। ओम अरुन्धत्यै नमो नमः। भूर्भुवस्सुः अरुन्धती। फुल अक्षता चन्दन चढाएपछि पाँचै पटकसम्म यहाँ पनि पञ्चामृत चढाउनु। पयो नदी घृतं चैव शर्करा गुणमिश्रितं पञ्चामृत स्नापनं देवं नित्य सौगार्दो। फेरि पाँचै पटकसम्म शुद्ध जल चढाइदिनु। ओम आपो स्नान मात्र सद्यन्तु कृते नमो घृतवो पुनातु विश्वं कृप्रं प्रभन्ति देवी दिदाभ्य सहस्रापो देवी दीक्षस्थपसदन समांक्षकं परिदधि भद्रमणखन्न श्री अरुन्धत्यै नमो नमः। आवाहनम् आसनम् अर्घ्यम् आसनं प्रराचनं। अब यसो गरौँ है त, सल्लाह गरौँ है त। धूपबत्ती नैवेद्य गरेपछि तपाईँहरू फन्को लेख्नुहोस्। म चाहिँ तपाईँहरू फन्को लिँदा मलाई चाहिँ अब अबेर केसरी केही नचढाउनु होला, मलाई यहाँ 70 मन्त्र पढ्नुपर्छ। पञ्चेन्द्रियताहरूको, देवादि पञ्चलोकपालको, ईश्वरादि अधिदेवताहरूको, ध्रुवादि एकादश रुद्रहरूको, रव्यादि षोडश मातृहरूको। श्रीकृष्णोवाच यदा अनुतिराजेन्द्र पश्चिमे दिशङ्गमः यथा कृतेयानं प्रथमोत्तमः। युधिष्ठिरवाच यतसासदेवानं ऋषिराजसङ्गिकः पादयमानयान कृतसमयत्रः पापानि भवानि च विधानि कल्याशवां केशवैद्रियानं गतसावैभवः। श्रीगुरुवाच अज्ञानं ज्ञाते ज्ञातं गतसा सा गतसंस्थितः प्राप्ति सहावां रजसतसमं सर्वदा गतसतसमः कथं क्रियते यानं चतुर्थवातं ब्रह्मतः गतसतवान् तथा वैवृत्तिवानं तथा ब्रह्मप्रतियानं दर्शतव्यातः सुधासकतिवानं राजसमात्मः विजाताकृतिवानं दर्शतसममुखः प्राचीपादतिवानं सर्वलाभशेवै गणिताकृतिवानं दशतमः देवादं नरसतमः रजसवत्रिवानं रजसतगतमदशतयानं रजसतसर्वदः। प्रथमे हरिचण्डाली द्वितीय भगवान् तृतीय चतुर्थानं गतसततीर्थय गणिताकृतिवानं जातिकर्मस्तमः प्रदर्शतमः श्रीकृष्णोवाच तथा नदस्ययानं राजशेतसवैकलं तथा राजगसतिवानं राजगसतिवानं सतबालकः तस्य देशसमर्पितं सतमङ्गमः सुमित्रो नतिराजं राजसमितरतः सुमित्रो राजेन्द्रः श्रोभूतरतः कृतपदाग्निवानं दर्शकृपालकः तस्य बाल्यश्रीवानं प्रसदतिरातः जय श्री नामख्यातं चित्रादि गतसव्यासमा इगलासमियानं प्रतापगुणवानं रजसुलसीवानं जगस्तव्यानः नवरात्रिराम गतसतवानं रजसुलसीवानं गतसतमेन्द्रः पटनेकतियानं वदसतयानं गताङ्गतिराध गतसतमवतः यदा श्रीवानवदसादयानमनमितजतराध तस्य मन्दपणिवानं वदसतशानतं दशगणादनियानं वदसतमयोगतः सुमितासन्तिराजं गतसतमयोगतं तस्य तदपरिवानं दशतशोषणं प्रियदनिमणिमानं दशतसमेतपाटतरत वृषभविवादकः सुमित्रोगतिमेनं तस्य तदम्बः तदतजगिराज दशतद्विवरतः समाधेः वदने प्रतिमानं प्रदर्शितमार्गं गतशतगिरिराज सतसमर्गाकः भूतमय श्रीवानं वर्गगतसमङ्गलागत सतताराज सतसमन्तः दिव्यवादस्मिना तत्र राजस्मियानं दशततैव बलिपदास्मियानं दशततैव राम राजा
देवताको।
हेलो हेलो। फुल फाल्दाखेरि बोलो गणपतिनाथ की। सबैजना आफ्नो आफ्नो स्थानमा आएर बस्नु होला, सात खेप भएको छ। आफ्नो आफ्नो ठाउँमा गएपछि मात्रै सात खेप हुन्छ। आफ्नो आफ्नो ठाउँमा पुग्नु होला सबै, आफ्नो ठाउँ नछोड्नु होला। अब यदि आफ्नो ठाउँमा आउँदाखेरि साथ पुगेको छ भने तपाईँहरू बाहिर बसेर भए पनि अरूलाई ठाउँ छोडिदिनु होला। कथा सुनेपछि किताब कपी लगाएर आउने, त्यसपछि फोटो कपी रेडी गराउने। आएर त्यो ट्यापै हेऱ्यो। यो एकपल्ट खोल्नु सिकाएको कथा हो। त्यो भगवान कृष्णले भविष्य पुराणमा बताउनु भएको जुन सामान्य कथा छ अथवा एउटा कथा छ, त्यो तपाईँहरूलाई मैले यहाँ यथामति अनुसार विस्तार गर्नेछु। अब नैमिषारण्य नाम भनेको क्षेत्र कस्तो भनेर बुझ्नु सबभन्दा पहिला जरुरी छ। बोल्न थाल्नु भयो भने केही बुझ्नुहुन्न, गाली गर्न मलाई पाउनुहुन्न है तपाईँहरूले। नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 28,000 शौनक नामका त्यस्तै गरी 28,000 ऋषिगणहरूले तपस्या गर्दथे र त्यो तपस्याका स्थानमा एक दिन सुतजी, सुत भनेका मैले तपाईँहरूलाई भने व्यासका एउटा मात्रै शिष्य। अब व्यास को हो त? अब व्यास कसरी जन्म भयो त? यी सबै कुराहरू तपाईँलाई तोतरै तोतरै बताउँदै जान्छु, सुन्दै जानु होला। व्यास एउटा नदी बाटोमा परिन् र त्यो नदीमा डुङ्गा चलाउने एउटा मत्स्यगन्धा भनेको नाभिभन्दा माथिको शरीर आइमाईको र नाभिभन्दा तलको शरीर माछाको शरीर भएकी मत्स्यगन्धाले डुङ्गा खियाउने गरिरहेकी थिइन्। तिनी यति सुन्दरी थिइन् कि तिनको गन्धले ती ऋषि मन्त्रमुग्ध भए र तिनीप्रति आसक्त भइसकेपछि बिहानको सो समयमा ऋषिले उनीसँग संसर्ग गर्न रहर गरे। तिनले चाहिँ मानिनन्। नमानेपछि ऋषिले सम्झाए बुझाए र म भनेको फलानु ऋषि हुँ र मैले संसर्ग गरेपछि एउटा पुत्र जन्माउने।
विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी।